ल यति बेला यो हामी गाेरखा बजारमा छौँ। गाेरखा बजारमा, गोर्खाको सदरमुकाम गाेरखा बजारमा छौँ। यहाँबाट चाहिँ हामी गाेरखा बजार टु आँबुखैरेनीको यात्रा गर्दैछौँ। ल नारायणगढ जाने हो यो बस अरे। यहाँ गाेरखा बजारमा छौँ यति बेला। गाेरखा बजार पाहाडकाे काखमा एकदम सुन्दर ठाउँमा रहेछ। ल हामी गाेरखा बजारबाट हिँडियो। गाेरखा बजार पनि राम्रो रहेछ क्या।
बजार राम्रो ऐतिहासिक ठाउँ हो। ठाउँमा आइदियो होइन। कता आएको पनि बाटो ट्याक्क माथिको जुन अहिले जसो भर्खर भर्खर ड्राइभिङ गरेर कता कता
पानी चाहिँ माथि माथि गयो, ढुक्क भयो।
अष्टमी नि त, त्यही भएर माथि माथि गयो। अनुहारमा बान्नु है, त्यो पहेँलो भरे हावाले अनुहार फुल्छ। कानमा, मुखमा, नाकमा छोप्नु। कहाँबाट हो हेर्ने मैले भनेको थिएँ, एक ठाउँमा थियो।
यो हो गाेरखा बजार, गोर्खाको सुन्दर ठाउँ, गोर्खाको सुन्दर ठाउँ ठाउँबाट आएको गोर्खा दरबार माथि डाँडामा छ। गोर्खा दरबार त्यही माथि रहेछ। गोर्खा दरबारबाट आएको है त हामी। पारी पारी पानी आएर रहेछ। टिकटक बनाउने मान्छेहरू रहेछन्। बाटा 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 टिकटक बनाउने पनि रहेछन् क्या।
कहाँ हो कहाँ एक ठाउँमा चाहिँ उफारेको थियो बिहान आउँदाखेरि क्या, उफारेको कि उफारेको बिर्सियो नि कहाँ हो कहाँ उ गरेको थियो। वहाँ एक ठाउँमा चाहिँ खैरेनी को पुल लिएर त्यहाँ चाहिँ याद छ, त्यहाँ चाहिँ उफारेको थियो। अनि यतापट्टि चाहिँ एक ठाउँमा थियो, कहाँ हो कहाँ। त्यत्रो पानी ओहिरिएको नि त नि, अघि नै ओहिरिएको यतै हो। चिप्लो बाटो बिस्तारै जानुपर्छ, फाटाफुट्टा पर्छ पानी अलिअलि त, यतिको पानीले त केही गर्दैन, फाटाफुट्टा फाटाफुट्टा पर्छ। रुझाउँछ कि त
चिप्लो होला नि यसमा त।
चिप्लो हुन्छ नि। यता यता पानी परेछ, अब उता उता पानी पर्दैन। रेनकोट ओढ्न पर्छ मम्मी? छैन। अहिले 40 मिनटमा पुगिन्छ भनेर भन्थ्यो तेल हाल्ने ठाउँमा, 25 मिनटमा आइयो। ऊ त्यहीँ अगाडि हो, यहीँ अगाडि हो। त्यो भिडियो खिच्दाखेरि 20 मिनटमै जे होस् भनौँ न, पानी नपर्दाखेरि त 20 मिनटमै आइँदो रहेछ माथिबाट। जाँदाखेरि चाहिँ उकालो चढेर जाँदाखेरि चाहिँ त 40 मिनट ठ्याक्कै मन्दिरमा पुग्दा 40 मिनट।
होइन, यहाँबाट चाहिँ बारपाक जाने
ए त्यो त 12 किलोमिटर आइन्छ। बिहान 8:30 शनिबार काम फर्केर आउँदा त धेरै धेरै होइन, ए 3-4 किलोमिटर जति।
जम्मा।
अँ फेरि बाटो यस्तै भएपछि त्यताबाट गएर बाबु लिगलीकोट निस्केर अनि त्यहाँदेखि पालुङटार निस्केर, पालुङटार होइन अझ धेरै नै 12 निस्केर चोपासाउ चढेर अनि सर्लक्कै।
कार्ड बन्नै अब ढिलो लाउँछ, कार्ड बन्ने अन्त सजिलो हुन्थ्यो। समाउनु है मम्मी उखार्छ। डाँडामा घरको भएर बजार सबै आउँदाखेरि त ओह्रालो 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 रहेछ,
अँ
धेरै हुन्छ।
हामीलाई धेरै स्कुटरले उफार्यो होला आज। सुशीलले बिस्तारै चलाउँथ्यो, मैले अलिक छिटो चलाउँछु। त्योभन्दा अलि सजिलो बोक्न सजिलो चाहिँ यो छ स्कुटर चाहिँ, त्योभन्दा यो चाहिँ अलिक सजिलो छ कि यसको गद्दा अलि फराकिलो पनि छ, ठुलो पनि छ। सम्मबाट हाँके पनि घुम्तीमा चाहिँ बिस्तारै लैजान्छु कि म चाहिँ डर लाग्छ घुम्तीमा।
अगाडि पानी परेको
धुवाँ हो त्यो
मान्छे बोलेर
आगो बालेका कता
मान्छे बोले।
हुनसक्छ। मान्छे पो ल्या गन्ध, मान्छे पो ल्या गन्ध आखा। यति बेला म ट्राफिकको चेकिङमा छु।
जाने अरे, यताबाट जान नमिल्ने अरे। लाखे लाउने आज होला क्या, लाखे लाउने भएर होला क्या मम्मी?
ए
बजारमा त लाखे लाग्छ नि त आज त।
अनि गुल्दो गुल्दो गरेको थियो नि ऊ आमा।
लाखे लाउने भएपछि त बजार सबै ढाक्छन् अनि जान पर्यो। ल खैरेनी बजारभित्र आमा कतिवटा राखेका हुन् नि मेन रोडमा छैन।
केटकेटी खेल्छन् अनि रोडमा 30 रुपियाँ हाँस्छन् भनेर आयो होला। ठिकै हो त्यो त।
ल यहाँ लाखे निकाल्ने बेला भएको अवस्था। सामानहरू होइन, यो त कताको बाटो हो?
एउटा हाँडी लगेन बारी बाबु, हाँडी उठाएर त
हाँडी होइन, यो बाटो चाहिँ कताडी आइयो?
निस्केला नि। अब त्यही कहिले त्यो उठेर आउँछ, कहिले मुराली पकाइयो बाबु, 1 किलो लग्यो पाए त्यही उठेर
मुरली मकै त मिठो हुँदैन।
हुन्छ। म त यो एकादशीको व्रत बसेको दिन चुला आउनु न अरे
यताबाट बाटो छ कि छैन फेरि?
त्यहाँदेखि कटेसी छ होला नि, त्यही होला नि अब।
ए अँ ल,
यतापट्टि बाटो यता निस्किने होइन,
यताबाट जान पाइँदैन ल, यताबाट पनि होला नि, यताबाट नि होला नि।
यताडि हो कि यताडि बाबु बाटो?
अब त यता हो नि त बाटो। ल लाहे लाहे लाउने भएर भित्र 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 भित्र